जय मसीह यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा क्रिस्चियन अभिवादन। परमेश्वरलाई धन्यवाद भएको होस्। आजको दिन परमेश्वर तपाईहरुसँग कुरा गर्नुहुनेछ। सो जतिजनाहरू पनि हामीलाई यो फेसबुक लाइभबाट सुन्दै हुनुहुन्छ है, तपाईहरुलाई एकदमै धन्यवाद भिडियोहरू हेरिदिनु भएकोमा, आफ्नो साथीसम्म पुर्याइदिनु भएकोमा र दैनिकी हजुरहरूले केही न केही सिक्नु भएकोमा है। परमेश्वरले आशिष दिनुभएको होस्। Thank you so much you all. आज पनि परमेश्वर हामीहरूसँग बोल्नुहुनेछ। जतिजना पनि अहिलेसम्मको मेसेजमा जोडिनु भयो है, हजुरहरूलाई एकदमै हृदयदेखि नै धन्यवाद। अगाडिको मेसेजहरूमा पनि यसरी जोडिराख्नुहोला र जति सक्नुहुन्छ हजुरहरू आफ्नो साथीहरूलाई फरवर्ड गरिदिन एकदमै अनुरोध गर्दछु है। Thank you Jesus. हुन्छ, केहीजना जोडिनुहोस् अनि हामी स्टार्टिङ गर्नेछौँ है। Thank you Father, we love you Jesus. Nabin Rana Magar. यदि हजुरहरूमा कोहीजना कलमा आउन चाहनुहुन्छ भने सो स्वागत छ। Thank you Lord. जय मसीह लेख्नु भएको छ है हजुर, जय मसीह। यदि हजुरहरूमा कोही कलमा आउन चाहनुहुन्छ भने टाइपिङ गर्नुहोस्, हामी कलमा निश्चय लिनेछौँ। साथै आजको मेसेजमा चाहिँ हामी एकदमै हृदयबाट नै स्वागत गर्दछौँ। आज परमेश्वर हामीहरूसँग निश्चय कुरा गर्नुहुनेछ। आमिन। आज मैले हजुरहरूको लागि यो नोटबुक लिएर राखेको छु है, यहाँबाट केही सिकाउनेछौँ र विश्वास गर्दछु कि परमेश्वर आज हामीसँग यो वचनबाट बोल्नुहुनेछ। आमिन। हुन्छ, हामी ढिला नगरिकन सुरुको प्रार्थनामा जानेछौँ है। Thank you Lord, thank you Jesus. Nibhana Rana Magar, thank you Father. हुन्छ है, हामी प्रार्थना गर्नेछौँ सुरुको। धन्यवाद पवित्र परमेश्वर, आजको दिनको लागि तपाईँको अनुग्रह अनि करुणा कृपाको लागि तपाईँको वचनबाट केही बोल्दै जाँदैछौँ प्रभु। तपाईँले सहायता गर्नुभएको होस्। जो देश विदेशमा धेरैजनाहरू छन् प्रभु, उनीहरूले तपाईँको नाउँलाई चिन्नु भएको छ, जान्नु भएको छ, तर तपाईँको सत्य वचन चाहिँ र तपाईँ के चाहनुहुन्छ, तपाईँको मनको कुरा चाहिँ हामीमा धेरैजनाहरूलाई थाहा छैन प्रभु। आजको यो दिनमा प्रभु तपाईँको मनको कुराहरू हामीमाथि खोलिदिनु भएको होस् र जतिजनाहरू सुन्न चाहिरहेका छन्, सुन्दै हुनुहुन्छन्, उनीसँग तपाईँ कुरा गर्नुहोस् र ब्लेस गर्नुभएको होस्। येशूको नाउँमा प्रभु हामी प्रार्थना गर्दछौँ, हरेक एकजनासँग कुरा गर्नुभएको होस्। मुख हाम्रो र आवाज र शब्द तपाईँको भएको होस् प्रभु, येशूको नाउँमा आमिन। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। सो आज परमेश्वर हामीसँग निश्चय कुरा गर्नुहुनेछ। आमिन। Thank you Lord, thank you Jesus. हाम्रो नवीन राणा मगरजी हुनुहुन्छ, यदि आउने भए कलमा म तपाईँलाई लिन चाहँदछु। Thank you Jesus. Thank you Father. Sharing call. Okay है, मैले एड गरेको छु। Thank you Jesus. हुन्छ है, हामी आजको वचनलाई स्टार्ट गर्नेछौँ। आज हामी यो विषयलाई सिक्न जाँदैछौँ है कि हाम्रो जो जीवन छ नि कसरी चलाउने भनेर मान्छेहरू एकदमै परेसान भएका छन् है। आज चाहिँ कि जो हाम्रो लाइफ छ, हाम्रो जीवन छ, हामी संसारमा छौँ, मिन्स संसारको बिचमा छौँ, यसको बिचबाट चाहिँ हामी आफ्नो लाइफलाई कसरी सुरक्षित राख्ने, कसरी जगाउने अनि कसरी चलाउने भनेर चाहिँ आज मान्छेहरू पुरै रीतिले हैरान छन् र परेसान छन् है। सो मलाई लाग्दछ कि आज यो पृथ्वीमा पुरा 8 मिलियनभन्दा ज्यादा व्यक्तिहरू छन् है। हरेकजनाहरू चाहिँ आजको दिनको चाहिँ चिन्ता बेसै गर्दैनन्, किनकि आजको दिन चाहिँ जसो चलिरहेको छ चलाइरहेका छन्, तर आजको दिनभन्दा ज्यादा चाहिँ भोलिको दिनको टेन्सन गरिरहेका हुन्छन् है। भोलिको दिनको चाहिँ एकदमै पीडाहरू मानिरहेका हुँदछन्। त्यो परमेश्वरलाई धन्यवाद भएको होस्। आज हामी यो विषयलाई सिक्न जाँदैछौँ है। र आज कोही कोही व्यक्ति त आफ्नो जीवनसँग एकदमै थाकित अनि दाबित अनि आफूलाई एकदमै दुःखमा परेको, पीडामा परेको है, अनि आफूलाई एकदमै आफ्नो जीवनलाई नखारिरहेको कसैले सोचिराख्नु भएको छ होला। But don't be discourage. एकदमै परेशान हुनुहुन्छ या तपाईँ के अगाडि बढ्न चाहनुहुन्छ या कदमलाई अगाडि बढाउन चाहनुहुन्छ या लाइफलाई मस्त स्ट्रङ र एक प्रकाशमान र आफ्नो जीवनमा सफल भएको चाहनुहुन्छ भने चाहिँ पहिला कुरा तपाईँ परमेश्वरसँग प्रार्थना गर्नुहोस्, परमेश्वरको नजिक जानुहोस्, परमेश्वरको वचन पढ्नुहोस्। त्यसपछि चाहिँ परमेश्वर तपाईँलाई ब्लेस गर्नुहुनेछ र तपाईँले गरेर र गर्न नसकेको कामहरू चाहिँ परमेश्वरमाथि छोडिदिनुहोस्। प्रयास चाहिँ तपाईँ स्वयं गर्नुहोस् है, किनकि परमेश्वरको वचन भन्दछ कि जो स्थिर रहन्छ है, जो गरिराख्दछ त्यही व्यक्तिले नसकेको जग्गामा चाहिँ परमेश्वर त्यसलाई निश्चय हेल्प गर्नुहुनेछ है। र जहाँसम्म हुँदछ हजुरहरू प्रार्थना गर्नुहोस्, आफू कुनै कदममा पनि अगाडि पाइला मात्रै बढाउनुहोस् है। परमेश्वर तपाईँले बढाएको पाइलालाई निश्चय हेल्प र सफल गर्नुहुनेछ। तर दोस्रो कुरा चाहिँ जुन जग्गामा हामी हारिहाल्दछौँ, हामी अब सक्दैन भनेर चाहिँ हामी स्टप भइदिँदछौँ, त्यसको अगाडिको काम चाहिँ परमेश्वर स्टार्ट गर्दछ है। यहाँनिर जकरिया 4:6 वचन सिकाउँदछ कि न त हाम्रो बलले के हुन सक्दछ, न त हाम्रो बुद्धिले के हुन सक्दछ। किनकि हामीले हाम्रो बल बुद्धि लगाएर हामीले के के गर्न सोचेका थियौँ है, तर बेसफल भयौँ। हाम्रो बुद्धिले हामीले के के सोचेका हुँदछौँ थाहा छ? कति कति जनाहरूको बुद्धि त काम गर्दै गर्दा पनि यसो के सोचिदिँदछ कि यो घर मेरो भएको हुन्थ्यो, जुन जग्गामा म काम गरेको छु यो जग्गा मेरो भएको हुन्थ्यो, सो अल एभ्रिथिङ मेरो भएको भए सो म ब्लेसिङ हुन्थ्यो भनेर सोच्दछ है। जो यो बुद्धि हुँदछ, कोही राम्रो मान्छेसँग मेरो म्यारिड होस्, विवाह होस्, राम्रो लाइफ बित्योस्, एभ्री टाइम चाहिँ विवेक राम्रो कुराहरू सोचिरहेको हुँदछ, बुद्धि राम्रो कुराहरू सोचिरहेको हुन्छ, मन एकदमै भट्केर यसो थिङ्किङहरू लिइरहेको हुँदछ, तर सफल हुन सक्दैन त्यो व्यक्ति है। तर सफल को गर्दछ थाहा छ? हाम्रो न त बल न त बुद्धिले, हाम्रो बल बुद्धिले चाहिँ केही पनि हुँदैन, तर परमेश्वरको आत्माले चाहिँ सबै चिज what everything यस और आमिनमा हुँदछ। आमिन। जकरिया 4:6 वचन हामीलाई यही सिकाउँदछ कि न त बलले न त बुद्धिले, परन्तु परमेश्वरको आत्माले चाहिँ सबै कुरा हुन्छ भनेर लेखेको छ। आमिन। त्यो पहिला कुरा, न त हाम्रो बलले के हुन सक्दछ, न त हाम्रो बुद्धिले के हुन सक्दछ, तर परमेश्वरको आत्माले चाहिँ सबै चिज यस र आमीनमा हुँदछ। आमीन। नम्बर 2, दुईवटा है। पहिला कुरा कि तपाईँ जो गर्दै हुनुहुन्छ गर्नुहोस्, जुन जग्गामा तपाईँ सक्नु हुँदैन नि त्यही जग्गालाई स्टप गरिदिनुहोस् र त्यही जग्गामा चाहिँ तपाईँ प्रार्थना गर्नुहोस्, परमेश्वर स्वयं तपाईँको लागि गर्नुहुनेछ। आमीन। बाइबल हामीलाई स्पष्टै सिकाउँदछ कि न हाम्रो बलले न त हाम्रो बुद्धिले, तर परमेश्वरको आत्माले के हुँदछ, सबै कुरा सम्भव हुँदछ। आमीन। त्यो नम्बर 2। नम्बर दोस्रो कुरा चिन्ता है। यो दिनहरूमा मान्छेहरूको लागि यति धेरै चिन्ता छ, यति धेरै चिन्ता छ कि म अगाडिको मेरो भविष्य के होला, मेरो छोराछोरीहरू कस्तो होला, म के गरे राम्रो होला, कस्तो गरे राम्रो होला भनेर टेन्सन लिँदा लिँदा चाहिँ मान्छेहरूको पहिला त बुद्धि भ्रष्ट भएको छ, अनि दोस्रो चाहिँ मान्छेहरू मरिरहेका छन् है। र दोस्रो कुरा चाहिँ कोरोना भाइरसको इलाज र ओखती आइसक्यो, तर टेन्सनको बिमारको ओखती इलाज र आएको छैन। हालेलुया, thank you Jesus. तो हेर्नु त प्रियो, जो यो कोरोना भाइरस छ नि, यसको ओखती अनि इलाज चाहिँ आइसकेको छ, तर हाम्रोमा चाहिँ कोरोना भाइरसको जो, सरी, thank you Jesus, मैले एड गरेको छु ऋतु सिस्टर, आउने भए आउन सक्नुहुन्छ। अनि कसैलाई कलमा आउन चाहन्छ भने चाहिँ कलमा आउन सक्नुहुनेछ। नम्बर 1 है, जो यो कोरोना भाइरसको दबाईहरू छ त्यो पाइसक्यो है, तर जो यो अरू विभिन्न प्रकारका बिमारीहरू छन्, एड्स, टिबी, एचआइभी, डेङ्गु, मलेसिया है, जो धेरै चिज बिमारीहरू छन् नि, यिनीहरूको चाहिँ उपचारहरू पाइँदछ, उपचार हुँदछ, इलाजहरू हुँदछ, ओखतीहरू भेटिसकेको छ। तर जस्ट ओन्ली के यो कोरोना भाइरसको पनि पाइयो है अब त, तर यो टेन्सनको चाहिँ इलाज पाएको छैन अहिलेसम्म। यो टेन्सनको इलाज के हो कसैलाई पनि थाहा छैन र कसैले अहिलेसम्म यो टेन्सनको ओखती खिलाएको छैन। त अहिले हामी सिक्न जाँदैछौँ कि तपाईहरू चिन्ता लिएर यहाँ चिन्ता गरेर चाहिँ हामी न त कुनै दिनलाई हामीमा आउने दिनलाई घटाउन सक्दछौँ, न त हामी बढाउन सक्दछौँ। हालेलुया, thank you Jesus. त हेर्नु प्रियो, टेन्सन लिएर हामी कुनै दिनलाई घटाउन पनि सक्दैनौँ अनि बढाउन पनि सक्दैनौँ। तर हामीलाई बाइबल सिकाउँदछ कि तिमीहरू भोलिको लागि फिक्री नगर भनेर, तर हामी चाहिँ सालौभरिको फिक्री गरेका हुँदछौँ है। जसै पहिला पत्रुस 5:7 वचन हामीलाई स्पष्ट यो सिकाउँदछ कि तेरो सबै चिन्ता र फिक्री परमेश्वरका उहाँ सुम्पिदे र परमेश्वरलाई चाहिँ तेरो ध्यान छ भनेर लेखेको छ। हालेलुया। त्यो कृपया प्रिय मण्डली परिवार हो, जति पनि हजुरहरूको बिमारी प्रब्लम होला, फाइनेन्सिङ प्रब्लम होला, लभको प्रब्लम होला, लाइफको प्रब्लम होला, आफन्तको प्रब्लम होला, एभ्रिथिङ कुनै न कुनै कारणको चाहिँ प्रब्लम होला, but don't be discourage you. यो सबै चिन्ता अनि फिक्रीहरू चाहिँ परमेश्वरको टाउकोमा हालिदिनुहोस्। सिधा सबै टेन्सनलाई अट्याक गर्नुहोस्, क्याच गर्नुहोस्, सही सही एउटा रबरमा बाँधेर सही स्वर्गमा फालिदिनुहोस्। किनकि हामी माथि परमेश्वरको ध्यान छ र परमेश्वर चाहिँ हाम्रो के गर्नुहुन्छ थाहा छ, चिन्ता गर्नुहुन्छ। तो हामीले चिन्ता गर्नु चाहिँ आवश्यक छैन, किनकि जो सानो बच्चा हुँदछ नि उसलाई केही पनि थाहा हुँदैन र उसले आफ्नो चिन्ता चाहिँ गर्नु पर्दैन, किनकि उसको मम्मी ड्याडीहरू चाहिँ उसको चिन्ता गर्ने हुनुहुन्छ अनि चिन्ता गर्नुहुन्छ। त्यही भएर हजुरहरू चाहिँ चिन्ता नगर्नुहोस्, किनकि चिन्ता र टेन्सन लियो भने चाहिँ न त हामी आफ्नो केही घरहरू बढाउन सक्दछौँ, न त हामी आफ्नो दिनलाई अगाडि पुर्याउन सक्दछौँ, न त पछि ल्याउन सक्दछौँ है। त्यो टेन्सन गरेर चाहिँ कोही फाइदा छैन। हालेलुया। त्यो बाइबल हामीलाई स्पष्ट सिकाउँदछ कि पहिला पत्रुस 5:7 वचन कि आफ्ना सारा चिन्ता और फिक्री उस पर सौंप दे, उसको तेरा ध्यान है भनेर लेखेको छ नेपालीमा। तेरो सबै चिन्ता र फिक्री परमप्रभुलाई सुम्पिदे र परमप्रभुलाई तेरो ध्यान छ भनेर। यसको मतलब कि हजुरहरूको जति पनि टेन्सन, पीडाहरू, दुःख पीडाहरू छ, त्यो सबै कुरा चाहिँ के गर्नुहोस्, परमेश्वरमाथि सुम्पिदिनुहोस्। परमेश्वरलाई तपाईँको र मेरो चिन्ता छ। आमिन। नम्बर 3, तीनवटा कुरा चाहिँ हामी बेसीचोटि चाहिँ थकित हुँदछौँ आफ्नो लाइफलाई लिएर, बोरिङ अनि परेशान अनि एकदमै अलग अलग डिप्रेसनमा, अलग अलग दुनियाँमा हुँदछौँ है। जस्तै यो कुरा साँच्चै हो कि हामीहरू यस्तो टेन्सन लिँदछौँ, यति टेन्सन लिएका हुँदछौँ एभ्री टाइम कि यो भयो होला, त्यो भयो होला, किन नहोला भनेर है। हामी भविष्यलाई लिएर एकदमै दुखी अनि निराश अनि पीडित हुँदछौँ। तर बाइबल भन्दछ मत्ती 28:18 वचनमा, हो सबै थाकेका र दाबिएका मानिस हो, म कहाँ आऊ, म तिमीलाई के गर्नेछौ, म कहाँ आऊ। हालेलुया। मत्ती 28:11:28 वचनमा, हो सबै थाकेका र दाबिएका मानिसहरू हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछौ। संसारमा तिमीलाई कलेश हुनेछ, त्यही भएर संसारको जुवा नउठाऊ, तिमीहरू मसँग जोत्यो भन्दछ। हालेलुया। त्यो प्रिय हामीले के गर्नु छ थाहा छ? आफ्नो चिन्ता फिक्री परमेश्वरलाई सुम्पिदिनु छ। र दोस्रो कुरा चाहिँ हामी यदि आफ्नो लाइफलाई लिएर एकदमै थाकेका या परेशान या डिप्रेसनमा छौँ भने चाहिँ हामीले चाहिँ परमेश्वरका नजिक जानु छ। आमिन। चौथो कुरा, thank you Jesus. यदि कोही आफ्नो लाइफमा पुरा अशान्ति हुनुहुन्छ, अशान्ति हुने कारण कोही कोही व्यक्तिहरू चाहिँ लभमा लभ फेल भयो भने चाहिँ यति अशान्ति र यति डिप्रेसनमा हुँदछन् नि, जो टाउको कपाल समातेर आफ्नो कपालहरू समाएर आफै तान्दछन् है, देवदास बौला हुँदछन्, बौलिन लाग्दछन्। कसरी थाहा छ? लभमा पर्न लाग्यो भने चाहिँ र विभिन्न प्रकारको कुरामा पर्न लाग्यो भने चाहिँ, फाइनेन्सिङको कुरा, यो सबै कुरामा पर्न लाग्यो भने चाहिँ एउटा व्यक्ति अशान्ति हुँदछ। त्यो पिस प्राप्त गर्न पाउँदैन, शान्ति प्राप्त गर्न पाउँदैन। जब त्यो अशान्ति हुँदछ नि, आफ्नो दुनियाँबाट अलगै दुनियाँमा छिरिहाल्दछ है, अनि अलगै दुनियाँमा गइहाल्दछ। त्यो हामीले के गर्नु छ थाहा छ? परमेश्वरसँग हामीले प्रार्थना गर्नु छ र भन्नुपर्ने छ, हे give you Lord you are peace. हे परमेश्वर, तपाईँको शान्तिले मलाई भरिपूर्ण पार्नुहोस् भनेर हामीले भन्नु छ। आमिन। किनकि हेर, हामी संसारमा भएको कारणले हामी सबै कुरामा चाहिँ शान्त हुन सक्दैनौँ। बिहानदेखि बास्ते रातोसम्म काम गर्दा गर्दै चाहिँ हामी मान्छेहरू थाकेर अयो बाबा भन्ने परेशानीमा पुगेका हुँदछौँ है। त्यसैमा फाइनेन्सिङ प्रब्लम, लभमा धोका दिनेवालाको प्रब्लम, आएर हेलो भनेर झगडा गर्नेवाला व्यक्तिहरूको प्रब्लम है, यो सबै कुराहरूलाई लिँदा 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 चाहिँ हामी के हुँदछौँ, शान्ति पिसको अनुभव गर्न पाउँदैनौँ। आफ्नो लाइफलाई पुरा अशान्ति दुनियाँमा लैकेका हुँदछौँ है। तर बाइबल सिकाउँदछ यूहन्ना 14:27, फिलिप्पी 4:4, फिलिप्पी 3:1 सिकाउँदछ। फिलिप्पी 3:1 भन्दछ तिमीहरू प्रभुमा आनन्द गर भनेर। फिलिप्पी 4:4 सिकाउँदछ तिमीहरू प्रभुमा आनन्द गर। म फेरि भन्दछु तिमीहरू प्रभुमा आनन्द गर भनेर। यूहन्ना 14:27 सिकाउँदछ कि I give you my peace, म मेरो शान्ति म तिमीहरूलाई दिएर जानेछु, किनकि संसार जस्तो तिमीलाई शान्ति दिँदछ है। संसार हामीलाई कसो शान्ति दिँदछ? एक घन्टाभित्र आएर भन्दछ कि I love you, I miss you, I love you, म तपाईँको साथ कहिले छोड्ने छैन, भले तपाईँ मरिहाल्यो भने चाहिँ त्यहीभन्दा पहिला म मरिहाल्ने छु भनेर भन्दछ है। अनि ऊ व्यक्ति मऱ्यो भने चाहिँ टाढै रहँदछ, कमसेकम 1000 किलोमिटर टाढा रहँदछ कि एक्लो भेट्यो भने चाहिँ कहिले यो भूत बनेर आएर मैलाई मार्ने त होइन कि भनेर डरले है। त्यो संसारको माया दुई दिनको दुई क्षणको, अनि संसार चाहिँ हामीलाई ह्याप्पी खुसी दिँदछ केही क्षणको लागि मात्रै। तर परमेश्वर चाहिँ हामीलाई त्यो पिसले ब्लेसिङ गर्नुहुन्छ नि, परमेश्वर हामीलाई त्यो शान्तिले ब्लेस गर्नुहुन्छ नि, जो शान्तिको चाहिँ हामीले अहिलेसम्म कल्पना पनि गरेका छैनौँ। धन्यवाद भिडियो सेयरिङको लागि र आफ्नो साथीहरूसम्म पुर्याउनु भएको लागि। र दोस्रो कुरा चाहिँ जसै है यूहन्ना 14:27 लेखेको छ कि म मेरो शान्ति तिमीलाई दिएर जानेछौ। त्यो हामीले परमेश्वरको शान्ति पाउनु जरुरी छ। परमेश्वरको शान्ति पायो भने चाहिँ के हुँदछ थाहा छ? आज कसैले हामीलाई शान्ति दियो भने चाहिँ केही क्षणपछि चाहिँ बेशान्त भइदिँदछु, किनकि त्यो व्यक्ति चाहिँ आफू केही यति शान्ति लिएर आउनेछ, तर जाँदाखेरि चाहिँ हामीमा भएको पुरै शान्ति लैगेर जाँदछ। हिन्दीमा एउटा डायलेक्ट छ कि तपाईहरुलाई जसले छोड्नुभयो, तपाईले जसलाई छोड्नुभयो राम्रो गर्नुभयो, किनकि त्यसलाई अझ समातेर राखेको भए चाहिँ त्यो तपाईलाई पुरा पुरा लैगेर जाँदथ्यो तपाईको पुरा जिन्दगीलाई भनेर लेख एउटा यो भनाइ छ है। त्यो प्रिय, हामीले के गर्नु छ थाहा छ? हामीले परमेश्वरको शान्तिको अनुभव गर्नु छ र परमेश्वरको शान्तिलाई रिसिभ गर्नु छ। या today God give me you God peace. आज परमेश्वर चाहिँ आफ्नो शान्ति तपाईलाई दिन चाहनुहुन्छ, तर हामी चाहँदैनौँ। हामी संसारको केही दिनको लोभको रुपैयाँहरू, कोही सुन्दर चेहराहरू, यत्रो सानो फोनको पछि र कसैले हाई हेलो के छ बेबी मिस you भने चाहिँ हामी त्यही ठुलो शान्ति हो भनेर त्यसैको पछाडि कुदेका हुँदछौँ है। त्यो एक्चुअली चाहिँ यो शान्ति होइन। जब परमेश्वर हामीलाई शान्ति दिँदछ नि, जो म साँच्चै भनिरहेको छु, यो मेरो घर हेर्न सक्नुहुनेछ, यो मेरो घर हो है। This is the my house. Wow, thank you Jesus. यो मेरो घर हो है। म बम्बईमा चाहिँ, thank you Jesus, म बम्बईमा 4 4 5 5 6 6 मालामा बस्ने मान्छे चाहिँ, तर अहिले चाहिँ यो झोपडीपट्टिमा आएको छु है, जो पाल हालेको घर छ। अनि राति चाहिँ चुहेको चुहे हुँदछ, पानी माथिबाट झर्दछ अनि सबै पानीहरू चाहिँ भित्र आउँदछ। तर पनि म यहीमा खुसी छु, ह्याप्पी छु अनि शान्ति छु। आमिन। परमेश्वरले दिएको यदि तपाईँलाई शान्ति छ भने चाहिँ, या तपाईँले माग्नु भएको छ भने चाहिँ तपाईँको गालामा कसैले बङ्गे हानेर गए पनि तपाईँ त्यसलाई उल्टा जवाब दिनु हुँदैन, किनकि तपाईभित्र परमेश्वरको शान्ति छ। र परमेश्वरको त्यो शान्ति बेगल्तीमा प्रभु येशू ख्रीष्टलाई लैगेर क्रुसमा चढाइदिएका थिए र सबैले चाहिँ पापी भनेर एकदमै चिल्लाइरहेका थिए। त्यति बेला पनि प्रभु येशू ख्रीष्टले चाहिँ कुनै उत्तर दिएन, भन्नुभयो गड प्लिज प्लिज पिता यिनीहरूलाई माफ गरिदिनु, यिनीहरू के गर्दैछन् सो जान्दैनन् भनेर। त्यो शान्ति चाहिँ प्रभु हामीलाई दिन चाहनुहुन्छ। आमिन। तपाईँ माग्नुहोस्, परमेश्वर निश्चय दिनुहुनेछ। God give you peace. परमेश्वर आफ्नो शान्ति तपाईँलाई दिन चाहनुहुन्छ। आमिन। जो व्यक्ति मलाई सुन्दै हुनुहुन्छ। नम्बर 5, हाम्रो एउटा दौड छ, थाहा छ? हामी अहिले यो पृथ्वीका यात्री हो। दुईजनाहरूलाई सोध्यो भने चाहिँ मेरो घर ठुलो छ, मेरो बाबा ठुलो पोस्टिङमा छ, मेरो अङ्कल चर्चको फादर हो, अनि मेरो बाबा चाहिँ पास्टर हो, मेरो बाबा पुलिस हो, म यसको छोरी हुँ, मेरो हाउस ठुलो छ, म गाडीमा छु, मेरो स्यालेरीहरू 1,50,000 छ। यो सबै चिजलाई लिएर चाहिँ एउटा व्यक्ति ठुलो बहस गर्दछ है। तर यो कुरा याद राख्नुहोस्, तपाईँ यो पृथ्वीको एउटा यात्री हुनुहुन्छ र तपाईँको जीवन केवल यो पृथ्वीमा 4 दिन मात्रै छ। 60-70 वर्षको जीवन मात्रै हो। त्यही दिनपछि त सबैको जीवन माटोमा मिल्छ मिल्छ। एउटा मान्छे माटोमै मिल्नु पर्दछ, किनकि उत्पत्ति 2:7-8 वचन, हामी मानुष माटोबाट नै सिर्जेका हौँ, त्यही भएर माटोमै नै मिल्नु पर्दछ है। तो प्रिय, कोही जना पनि यो पृथ्वीमा छौँ हामी, रुबाबमा नजानु, मेपमा नजानु, म भन्ने शब्द युज नगर्नु ज्यादा, र नम्रै हुनु र आफूलाई एकदमै धीर्जै राख्नु। र जब तपाईँ धीर्ज रहनुहुनेछ तब चाहिँ तपाईँको दौड पुरा हुनेछ, तपाईँ जित्नुहुनेछ, तपाईँको मकसदसम्म, तपाईँले सोचेको सपनासम्म तपाईँ पुग्न सक्नुहुनेछ। आमिन। दोस्रो तिमोथी 4 अध्यायको वचन 6 बाट 10, याकुब 1:12, प्रकाश 2:10 वचन सिकाउँदछ कि जब कोही व्यक्ति दुःखमा धीर्ज रहँदछ या तकलिफमा धीर्ज रहँदछ, कठिनाइमा धीर्ज रहँदछ, जुन यो घरहरू, यो पाल हालेको घरहरू सोन्दछ है, जो नम्र हुँदछ, सबै कुरामा विश्वासयोग्य रहँदछ, त्यसको उद्धार हुँदछ र त्यसलाई परमेश्वर गाइड गर्नुहुँदछ र आउने दिनमा चाहिँ त्यसलाई परमेश्वर जीवनको मुकुट दिनुहुनेछ। आमिन। याकुब 1:12 वचनमा लेखेको छ। हालेलुया। नम्बर 5, आज भोलिको दिनहरू हेर्न लागो भने चाहिँ हामी मानुषको यस्तो डेन्जर चलिरहेको छ है।
जो चारैतिर मान्छेहरू स्वार्थले भरिएका मान्छेहरू मात्रै छन् र जो कुरा हामी चाहेका हुँदैनौँ त्यही कुरा हामी कहाँ आउँदछ, जुन पीडालाई हामीले चाहेका हुँदैनौँ त्यही पीडा हामी कहाँ आउँदछ है। Thank you so much तपाईँहरूको साथीहरूसँग भिडियो सेयर गर्नुभएकोमा। अनि है, हामीले जे चिज चाहेका हुँदैनौँ त्यही चिज चाहिँ आज हामीलाई आएर यति सताइरहेको हुँदछ। नम्बर 1, जवानहरूलाई यो शारीरिक इच्छाहरू आएर सताउँदछ। बुढापाकाहरू मान्छेहरूलाई मर्ने दिनहरू नजिकै आइहाल्यो र बिमारी भयो भनेर डर लागिरहेको छ। बिचको उमेरका व्यक्तिहरूलाई जो 30बाट 40 को बिचमा छोराछोरीहरूलाई कसरी पढाउने, कसरी हुर्काउने भन्ने टेन्सन है। र यसैकै बिचबाट चाहिँ अहिले संसारका मान्छेहरू आएर चाहिँ कोही विरोध गरिरहेका हुन्छन्, कोही झुटो आरोप लगाएका हुँदछन्, कोही खुट्टा तानिरहेका हुँदछन् है। र हामी जे कुराबाट डराएका हुँदछौँ त्यो कुरा चाहिँ आएर आज हामीलाई डराइरहेको हुँदछ। त्यो नडराउनुहोस् कृपया हजुरहरू। आयुबको पत्री 2 अध्यायको 24-25 वचन हामीलाई सिकाउँदछ कि 3 को 24-25 आयुब भन्दछ, म जे कुरादेखि डराउँदछु त्यो कुरा मलाई डराइदिँदछ, म जे घबराहटदेखि घबराउँदछु त्यो मलाई घबराइदिँदछ। न त म शान्ति छु न म खुसी छु, मेरो लाइफमा चाहिँ म पुरा दुखी छु भनेर भन्दछ है। त त्यसै आज तपाईँहरूमा पनि कोहीजना भनिरहेको हुनुहुन्छ होला है कि म चैनमा छैन, म सुखमा छैन, म आराममा छैन, म ह्याप्पी छैन। भले बाहिर ही गरेर दाँत देखाइदिए पनि, यी यसो मुख देखाइदिए पनि, तर भित्रभित्र चाहिँ अर्जुन भाइ म मरिमरि जिरहेको छु भन्ने जो व्यक्ति हुनुहुन्छ, so God today help you. आज परमेश्वर तपाईँलाई चङ्गा गर्नुहुनेछ यो आत्मिक या शारीरिक रोगबाट पनि। आमिन। किनकि बाइबल हामीलाई सिकाउँदछ आयुब अन्तसम्म धीरज रहनुभयो, त्यति सबै दुःख पीडाहरू सहनुभयो, परमेश्वरले उसको उद्धार गर्नुभयो अन्तमा। र अन्तमा चाहिँ आयुबलाई परमेश्वरले के गर्नुभयो थाहा छ? सो डबल ब्लेसिङ गर्नुभएको छ। आमिन। त्यो नम्बर 5, आज भोलि हामीहरू आफ्नो भविष्य जान्न चाहन्छौँ है। धेरैजनाहरूको इच्छा हुँदछ कि मेरो भविष्य के होला, मेरो भविष्यमा के होला। र यर्मिया 29:11 वचनमा लेखेको छ कि परमेश्वरले मेरो लागि भविष्य बनाउनु भएको छ। त्यो भविष्य के होला अर्जुन भाइ? त्यो धेरैजनाहरूको यसो सवाल छ है कि के परमेश्वर मलाई सुन्दर केटीसँग मेरो बिहा गराइदिनु हुनेछ कि, या केटासँग बिहा गराइदिनु हुनेछ कि, या जो मैले सपना सोचेको छु त्यसलाई पुरा गरिदिनेछ कि भनेर धेरै मान्छेहरू सवाल गर्नुहुन्छ है। न, यसो केही पनि होइन। परमेश्वर तपाईँको भला गर्न चाहनुहुन्छ र तपाईँको भलाइ चाहनुहुन्छ र तपाईँ चाहिँ अन्तको दिनमा यदि यो पृथ्वी छोडेर तपाईँ मरि पनि हाले पनि तपाईँलाई परमेश्वर हेभेनमा लैजानुहुनेछ, यो ग्यारेन्टी छ। यूहन्ना 14 वचन 1 बाट 6, रोमी 10 वचन 13, रोमी 10 वचन 9-10 र प्रेरित 2:21 वचन, जसले प्रभु येशू ख्रीष्टको नामलाई अङ्गीकार गर्नुभएको छ मुखले, त्यसको लागि उद्धार रिलिज भइसकेको छ। आमिन, हालेलुया। त्यो दोस्रो कुरा चाहिँ, thank you Jesus, तपाईँको लागि जुन परमेश्वरले कल्पना बनाएको छ, यर्मिया 33, सरी, यर्मिया 29:11 वचन लिएर जो हामी बेसै भेष गर्दछौँ नि, हो परमेश्वरले तपाईँको लागि राम्रो भविष्य कल्पना गर्नुभएको छ, यो कुरा ग्यारेन्टीसँग हो। तर यो कल्पना चाहिँ विशेष गरी चाहिँ अन्तको दिनको लागि भनेर पनि हामी बुझ्न सक्दछौँ। यर्मिया 29:11 मा लेखेको छ, अन्तमा चाहिँ तिमीलाई आशा र भविष्य दिनेछ भनेर लेखेको छ। आमिन। भविष्यमा र अन्तमा हामीलाई आशा दिनेछ। जुन दिन जब हामी लास्टै परेसान हुनेछौँ, सहन नसक्ने हाम्रो अवस्था हुनेछ नि, त्यो दिनमा परमेश्वर के गर्नुहुनेछ थाहा छ? तपाईँलाई निको पार्नुहुनेछ, चङ्गाइ गर्नुहुनेछ, ब्लेसिङ गर्नुहुनेछ, छुटकारा गर्नुहुनेछ। सो हामी यो पृथ्वीमा डेड मतलब मरिहाले पनि फेरि हामीलाई उठाएर हेभेनमा मतलब स्वर्गमा लैजानुहुनेछ। आमिन। बाइबलमा लेखेको छ यूहन्ना 11:25 वचन, मैमा विश्वास गरेर तिमी मरिहाले पनि फेरि पनि जीवित हुनेछ भनेर। आमिन। प्रभु येशू ख्रीष्टको नामलाई विश्वास गर्ने व्यक्ति मरि पनि हाले पनि त्यसमाथि मृत्युको जय छैन। सरी, मृत्यु चाहिँ त्यही मान्छेमाथि छनाइ छैन, किनकि जसरी नै परमेश्वरले प्रभु येशू ख्रीष्टलाई उठाउनु भयो मृतकबाट, त्यसरी नै हामीलाई पनि प्रभु मृतकबाट उठाउनु हुनेछ। 1000 वर्ष स्वर्गमा हामी राज्य गर्नेछौँ। आमीन। नम्बर 6, तो परमेश्वरले चाहिँ हामीलाई के गर्नुभएको छ थाहा छ कि परमेश्वरले हामीलाई अन्तमा आशा दिनको लागि स्वर्गमा वन्डरफुल घरहरू, बिल्डिङहरू, बङ्गलाहरू बनाएर राख्नु भएको छ। जुन दिन हामी यो पृथ्वी छोड्नेछौँ त्यो दिन परमेश्वर हामीलाई उठाउनु हुनेछ, सिधा फैँ गरेर आसमानमा हेभेनमा लैजानु हुनेछ र उहाँ हामी परमेश्वरसँग रहनेछौँ। आमीन। नम्बर 7, व्यवस्था विवरण 28 को 7 अनि 13। तो प्रिय, आज धेरै व्यक्तिहरूको यसो सोच हुन्छ र हजारौँ मान्छेहरूको एउटा ठुलो सवाल र भरममा परेका छन् कि म प्रभु येशू ख्रीष्टको नाउँ लिएदेखि नै र प्रभु येशू ख्रीष्टलाई पछ्याएदेखि नै मेरो जो जिन्दगी छ, मेरो जो जीवन छ पुरा कङ्गालपन्थी भएको छ भनेर भन्दछन् है कोही कोही जनाहरू। र धेरैजनाहरू भन्दछन् कि जुन दिनबाट म प्रभुमा आएँ त्यो दिनबाट मेरो जीवनमा चाहिँ केही केही दुःखहरू बढिरहेको छ अर्जुन भाइ, किन होला भनेर कतिजनाहरूको सवाल होला है। नम्बर 1, पहिला कुरा, परमेश्वर तपाईँलाई प्रेम गर्नुहुन्छ, तपाईँको लागि चाहिँ सबै कुरा मिलेर रोमी 8 वचन 28 त्यो परमेश्वर भलाइ नै उत्पन्न गर्नुहुन्छ। आमीन। नम्बर 2, व्यवस्था विवरण 28 अध्यायको 13 वचन पढ्नुहोला कि परमेश्वर तपाईँलाई पुच्छड बनाउन कहिले चाहनु हुँदैन र तपाईँ पुच्छड भएको परमेश्वर चाहनु हुँदैन। परमेश्वर तपाईँलाई सिरै बनाउनु हुनेछ र परमेश्वर तपाईँलाई निचो होइन उच्चै पार्नु हुनेछ, उच्चै पार्नु हुनेछ र उच्चै पार्नु हुनेछ। आमीन। तपाईँलाई परमेश्वर कुनै एङ्गलले पनि निचो पार्नु हुने छैन र हजुरहरूलाई परमेश्वर कुनै एङ्गलले पनि पुच्छड बनाउनु हुने छैन। तपाईँलाई परमेश्वर सिरै बनाउनु हुनेछ र तपाईँलाई उच्चै पार्नु हुनेछ। आमीन। नम्बर 7, त्यो आज मान्छेहरूको अन्तिम फाइनल सवाल हुँदछ कि मेरो जो जिन्दगी छ नि भाइ, तपाईँलाई के बताउँ कि मलाई चक्कर आउँदछ, मलाई बिमारी छ, मेरो हार्टको प्रब्लम छ, हातको प्रब्लम छ, नाकबाट सिकान झरेको झरे हुन्छ, यो प्रब्लम छ, खोकी लागेको लागै हुँदछ, यो प्रब्लम छ, म बरोबर आँखा देख्दैन भाइ, मेरो यो प्रब्लम छ, म बरोबर कान सुन्दैन भाइ, मेरो यो प्रब्लम छ, अनि मेरो मुटु एकदम धक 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 गरेको हुँदछ, यो प्रब्लम छ, मलाई त्यो प्रब्लम छ, यो प्रब्लम छ, सबै प्रब्लम छ, यहाँसम्म कि जो मेरो लाइफ छ नि अर्जुन भाइ पुरा माटोमा मिलेको छ र म मेरो लाइफसँग परेसान छु भन्ने जुन व्यक्तिलाई यो सवाल छ, जो महिला सुन्दै हुनुहुन्छ, तपाईँहरू निश्चय मेरो पर्सनलमा आउनुहोला, म तपाईँलाई जवाब दिनेछु। आमीन। सो फाइनली यो सबै परेशानीलाई लिएर बसेको थियो एकजना व्यक्ति, उहाँको नाम चाहिँ डेभिड, इङ्ग्लिसमा डेभिड, हिन्दीमा दाउद, अनि उर्दूमा चाहिँ के भनिन्छ है, दाउद नबी भनेर चिनिँदछ है उर्दूमा। त्यो प्रिय जो दाउद छ नि आफ्नो लाइफलाई यति बोरिङ, यति थिचोमिचोमा परेको महसुस गरिरहेको थियो कि जो साँच्चै भनौँ भने चाहिँ उहाँ एकदमै गाह्रो अवस्थामा पर्नु भएको थियो। भजन सङ्ग्रह 119 को 25, 125मा भन्दछ दाउद, Psalm chapter 195 and verse 120, 20 है इङ्ग्लिसमा त। भजन सङ्ग्रहको पुस्तक 119 को 125, Psalm chapter 190 verse 125 and 15। भजन सङ्ग्रह 119 को 125 र 150 हामी लास्ट पाठ गर्नेछौँ है। यहाँनिर लेखेको छ, दाउद भन्दछ भजन सङ्ग्रह 119 को 25मा, मेरो प्राण धुलोमा मिलेको छ, God please help us you my Lord भनेर प्रार्थना गर्दछ है कि मेरो प्राण चाहिँ धुलोमा मिलेको छ, परमेश्वर मलाई मद्दत गर्नु भनेर दाउदले पुकारेको छ है। तर 50मा दाउद भन्दछ कि मैले परमेश्वरलाई पुकारे, उहाँले मलाई उत्तर दिनुभयो, उहाँको वचनद्वारा I am, म अहिले जीवित छु भन्दछ। हालेलुया। तो मेरा प्रिय भाइ बहिनी हो, तपाईँ के पनि नगर्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रे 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 प्रे। परमेश्वर तपाईँलाई सबै चिजबाट छुटकारा दिनुहुनेछ। बिर्सिहाल्नुहोस् त्यो केही दिन तपाईँको लाइफमा कोही आउनुभयो जानुभयो, किनकि हामी धेरै कुराहरूलाई हामी पाउँछौँ भने चाहिँ बेसै खुसी हुँदछौँ है। परमेश्वरले हामीलाई हजारौँ कुरा दियो भने चाहिँ हामी के हुँदछौँ? हजारौँ खुसी हुँदछौँ। र दियो भने चाहिँ मात्रै खुसी हुने हामी के स्वार्थी मान्छे हो र? कहिलेकाहीँ चाहिँ नदियो भने चाहिँ पनि हामीले खुसी हुनुपर्दछ है। हामीले केही केही चिज पायो भने चाहिँ मात्रै ह्याप्पी होइन, के हामी स्वार्थी हो र? होइन त। तपाईँहरू अनि म ज्ञानी छु के, एकदमै ज्ञानी छु। त्यही भएर स्वार्थको लागि होइन, हामीसँग भए पनि हामी खुसी छौँ, नभए पनि हामी खुसी छौँ। आमिन, हालेलुया। त आओ हामी अब प्रार्थना गरौँ। परमेश्वर आज हामीलाई ब्लेस गर्न चाहनुहुन्छ। मसँग यति विषय चाहिँ म प्रभुसँग यति यो त भन्न सक्दैन कि तपाईँहरूलाई परमेश्वर अहिले बिमारीबाट निको पार्नुहुनेछ, फेरि गर्नुहुनेछ, यति त भन्न सक्दैन। तर जहाँसम्म म विश्वास गर्दछु कि परमेश्वर अहिले तपाईँलाई छुनुहुनेछ, जो व्यक्ति प्रेयरमा जोडिनु भएको छ। दोस्रो कुरा तपाईँलाई तपाईँको बिमारीबाट आजाद अनि फेरि गर्नुहुनेछ। तेस्रो कुरा चाहिँ तपाईँभित्र जुन एउटा आत्मिक रोग लागेको छ त्यसलाई चङ्गा गर्नुहुनेछ। आमिन। Okay, let's go, just 2 minute prayer. Raba seke rebe ribo soko robo seke rebe. Thank you Jesus. कोहीजना यसो नभन्नु होला है, भाइ फेसबुक लाइभमा आएर अन्य भाषा बोल्ने के हो तपाईँको हिसाब किताब भनेर नभन्नु होला। म अन्य भाषा बोल्दछु अनि अन्य भाषा परमेश्वरले मलाई दान दिनुभएको हो। बाइबलमा 10 जग्गा 20 जग्गामा अन्य भाषा बोल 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 भनेर लेखेको छ, म बोल्दछु है। मलाई कसैसँग यसमा प्रब्लम छैन, तपाईँहरू पनि बोल्नु। म त चाहँदछु कि तपाईँ पुरा अन्य भाषा बोल्नुहोस् र कसैको डब्लिङ गरेर होइन, परमेश्वर तपाईँलाई यो दान दिनुहुन्छ भने चाहिँ मात्रै। आमिन। हुन्छ, हामी प्रे गर्नेछौँ है। Thank you Lord, thank you Jesus, glory to Father. Riba Saka Raba Robo Soko Robo Seke Rebe Riba Saka Raba. पवित्र परमेश्वर, आजको दिनको लागि तपाईँको अनुग्रह, तपाईँको करुणा अनि कृपाको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। भजन सङ्ग्रह 107 7:20 वचन अनुसार परमेश्वर जतिजनाहरू पनि शारीरिक रोगमा या आत्मिक रोगमा छन्, येशू मसीहको नाउँमा, येशू मसीहको नाउँमा परमेश्वर ती व्यक्तिहरू फ्री होइजाउन्, आजाद होइजाउन् अनि चङ्गा होइजाउन्। यसै गरिदेखि जुनै कारणको बिमारी पनि किन नहोस् प्रभु, येशू ख्रीष्टको नाम परमेश्वर पुरा रीतिले छुटकारा अनि आजाद प्राप्त गरून् अनि फ्री होइजाउन्। I pray you, what every problem I remove you Jesus name. हर एक एक प्रब्लम येशू ख्रीष्टको नाउँमा म रिमुभ गर्दछु प्रभु। भजन सङ्ग्रह 107:20 वचनलाई दाबी गर्दछु, घोषणा गर्दछु कि जो व्यक्ति बिमारी हुनुहुन्छ उहाँले छुटकारा प्राप्त गरिसक्नु भएको छ। र म प्रार्थना गर्दछु यदि कुनै पापको कारणले पनि प्रभु कुनै बिमारी या हाम्रो आत्मिक जीवनमा कुनै भागहरू आएको छ भने चाहिँ नि प्रभु, भजन सङ्ग्रह 103:3 वचन अनुसार तपाईँले हरेक पापलाई क्षमा गर्नुभएको, सबै बिमारबाट छुटकारा दिनुभएको। Thank you Lord, thank you Father, we love you Lord, we praise you Lord. प्रभु जतिजनाहरू पनि आफ्नो लाइफलाई लिएर अशान्ति छन्, यूहन्ना 14:27, फिलिप्पी 4:4, फिलिप्पी 3:1 को शान्ति घोषणा गर्दछु प्रभु, तपाईँले तपाईँको शान्तिले भरिपूर्ण पार्नु भएको। रिबा शाखा रबा रोबो सोखो रोबो सेखे रबे। र प्रभु जतिजनाहरू यो लभ फेल भएर परेशान भइरहेका छन्, हात काटिरहेछन्, टाउको काटिरहेछन्, कपाल पालेर दाढी पालेर देवदास बनिरहेका छन्, उनीहरूका लागि प्रार्थना गर्दछु। जो भिडियोमा जोडेका छन् केही व्यक्ति प्रभु, तिनीहरू पुरै रीतिले छुटकारा प्राप्त गरून्। र यो टेन्सन सेन्सन जति पनि छ टाढा भइजाऊ। हिब्रू 4:12 को तरवाल, हिब्रू 12:29 को भस्म गर्नेवाला आगो रिलिज गर्दछु प्रभु। यो सबै बन्धनहरू टुक्रा टुक्रा होइजाओस् र तपाईँको तरवालले काटिदिनु भएको होस्।
जति पनि डेभिलका जडाहरू छन् आज जवानलाई फसाइदिएको छ, बुढाबुढीहरूलाई फसाइदिएको छ, घरको सम्बन्धहरूमा फुट ल्याइदिएको छ, सेवाकाईमा फुट ल्याइदिएको छ प्रभु, र सबैजनालाई आल्सी लालची व्यभिचारी बनाएर राखिदिएको छ। येशू ख्रीष्टको नाउँमा जतिजनाहरू यो फेसबुकको apps, WhatsApp, YouTube, Twitter, imo, Instagram अनि टिकटक अनि जे पनि चलाइरहेका छन् प्रभु, जुन डेभिलले आफ्नो एकदमै जडाहरू हालिदिएको छ त्यो भस्म भइसक्यो भनेर म घोषणा गर्दछु प्रभु। धन्यवाद। यो फेसबुक लाइभमा प्रभु जतिजनाहरू पनि तपाईँका छोराछोरी हुनुहुन्छ पिता, म प्रार्थना गर्दछु प्रभु, तपाईँको वचन सुनुन्, तपाईँको महिमा गरून्, तपाईँको एकदमै नजिक अनि करिब आउन् परमेश्वर। तर यो लभमा परेर, लाइफमा परेर प्रभु, यो यावत कुराहरूमा परेर परमेश्वर आफ्नो जीवनलाई जीवित जीवित नै मारिदिएका छन् प्रभु। यी व्यक्तिहरू छुटकारा प्राप्त गरून् अहिले अनि यसै घडीदेखि नै। Thank you Jesus. आमेन। हालेलुया। परमेश्वरले हजुरहरूलाई आशिष दिनुभएको होस्, परमेश्वरको महिमा भएको होस्। म पनि बिमारी थिएँ है, आज उठेको छु अनि उठ्न बित्तिकै लाइफमा आएको छु। हालेलुया। प्रभुलाई धन्यवाद। हुन्छ, सबैजनाहरूलाई जय मसीह। म चाहिँ एउटा फोटो क्लिक लिन चाहँदछु लाइभको है। Thank you ल। ओके, हुन्छ, म लाइभलाई अफ गर्नेछौँ। धन्यवाद अहिलेसम्म धेरैजनाहरूले सुनिदिनु भएकोमा। अनि हाम्रो पासवाङ दिदी जोइन हुनुभएको छ, एकदमै हृदयदेखि नै धन्यवाद जो सुरुदेखि अहिलेसम्म सुन्नुभएको छ। नवीन राणा मगरज्यू सुरुमा जोइन हुनुभएको थियो, धन्यवाद। अनि साथै तलतिर सबैजनाहरूलाई एकै मुष्टमा धन्यवाद। एक्चुअली हाम्रो ऋतु सिस्टरले आज लाइभमा आउन उहाँलाई इन्भाइट गरेको थिएँ है, उहाँको नेटको प्रब्लम भएर उहाँले आउन पाएन, सो सरी। प्रभुले आशिष दिउन्। अनि हाम्रो हर्क मगर दाजु आउनुभएको छ है। हर्क मगर दाजु जय मसीह, अन्तिम प्रार्थना गरिदिनु होला, म तपाईँलाई कलमा लिँदैछु ल। यदि कलमा जोइन गर्न सक्यो भने चाहिँ म जोइन गर्दैछु, मिल्छ भने चाहिँ जोइन हुनु ल। Thank you Jesus. आज कलमा एड गर्न कसैलाई पनि पाइरहेको छैन है, एकदमै सरी, यो अप्स बिग्रेर हुन सक्छ। अब हुन्छ कि नै ट्राई गर्छु ल। हुन्छ, सबैजनालाई धन्यवाद, साथै जय मसीह। यो भिडियो तपाईँको जय मसीह।
जय मसीह, जय मसीह। अनि फेसबुक लाइभमा हो कि कसो हो?
आरामै हुनुहुन्छ हजुर?
हजुर, म त अघिको रेकर्ड पो हो कि भन्दै यसो हेर्दै गरेको त मेरो नाम पो आइरहेको
दाजु राम्रोसँग सुनेको छैन, म फेरि एड गर्छु तपाईँलाई ल। Thank you Jesus. जय मसीह दाजु, अन्तिम प्रार्थना गरिदिनु ल, वचन यो सबै भइसक्यो।
हेलो। हजुर, ए अहिले मेरो रेकर्ड आउँदैछ, भोइस आउँदैछ? मेरो भोइस आउँदैछ, रेकर्ड आउँदैछ?
हजुर, एकदमै क्लियर आइरहेको छ।
हुन्छ हुन्छ। यो फेसबुकमा हो?
हजुर, फेसबुक लाइभ छ।
ए, म त अघि मेसेन्जरमा सकेर यतातिर फेरि बसिरहेको थिएँ। हुन्छ। जीवित परमेश्वर, तपाईँलाई धन्यवाद दिँदछु।
Thank you Lord.
अनि प्रभुजी, तपाईँको महिमा भएको होस् प्रभुजी। अनि तपाईँले अनि दिनुभएको समयलाई, अनि प्रभु तपाईँको छोराहरूलाई अनि छोरीहरूलाई प्रभु जुन वचन बोल्नलाई सहायता र मद्दत गर्नुभएको छ, मैले सुन्नु नपाए तापनि प्रभु तपाईँको छोराछोरीले सुन्नुभएको छ। अनि प्रभु मलाई जुन अनि वचन सुनाइमा अनि बोलाइमा अनि आशिषको लागि प्रभु प्रार्थनाको विषय दिनुभएको छ। प्रभु, तपाईँलाई धन्यवाद दिँदछु। अनि जीवित परमेश्वर, अनि तपाईँको दास छोरा अनि अर्जुन भाइले जुन प्रभु तपाईँको सेवकाई गर्दै हुनुहुन्छ हरेक अनलाइन सङ्गतिद्वारा अनि ल्यान्डलाइन सङ्गतिद्वारा, प्रभु तपाईँको हातमा राख्दछौँ। अनि प्रभुजी, तपाईँलाई आज जुन वचन बोल्नको लागि तपाईँलाई सहायता गर्नुभयो, त्यसको लागि धन्यवाद दिँदछौँ।
Yes, Father.
आउने दिनहरूमा प्रभु तपाईँको महिमा गर्नमा, तपाईँको वचनहरू सेयर गर्नमा प्रभु तपाईँको छोरालाई सहायता र मद्दत गर्नुहोस् अनि प्रार्थना सम्पूर्ण तपाईँको छोराछोरीलाई तपाईँको हातमा राख्दै आशिष माग्दछु येशू प्रभुको नाउँमा, आमेन।
आमेन, हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्।
हुन्छ, धन्यवाद।
अघिदेखि दिदीबहिनीहरूले यहाँ कलमा आउनु खोजेको थियो है। सो यहाँनिर एउटा अप्स रहेछ है, त्यसलाई चालु गरिदिएको रहेछु, त्यही कारणले नभएको है। हुन्छ दाजु, धन्यवाद। हुन्छ, जतिजना सुन्दै हुनुहुन्छ है, हजुरहरूलाई पनि धन्यवाद।
हस् हस्।
हुन्छ, लाइभ अफ गर्नेछौँ, सबै सेयर गरिदिनु ल।
हाम्रो अजय लामा हाम्रो अजय लामा भाइ पनि रहेछ त।
सबै 4000 जना जोडेका छन् अहिलेसम्म, अहिले अर्को लाइभमा।
ए।
हुन्छ दाजु, सबै जग्गा सेयर गरिदिनु ल।
अच्छा। हस् हस् हस्। हुन्छ हुन्छ।
हुन्छ, जय मसीह।